समाजमा चाहिँ बैठक बसेरै छलफल गर्नुहोस् र सहकार्यको केही प्रोसेसिङ गरौँ न। तपाईँहरूले इन्डिपेन्डेन्टली नै गर्नुहोस्, हाम्रा लागि नगरिदिनुहोस्, तर यो चाहिँ सहकार्यले कम्तीमा यी चाहिँ 29वटै संस्थाको बारेमा छ, समस्याग्रस्तको छ, अरू विभिन्न निकायहरू इन्भल्भ भएर गरिराखेका छन्। त्यसो भए इन्भल्भमेन्ट होस् भन्ने म चाहिँ सुरुमा यति आग्रह गर्दै मान्यज्यूहरूले तपाईँहरूलाई सुन्नुभएको छ, उहाँहरूका केही कुराका निम्ति म चाहिँ अनुरोध गर्छु। मान्य लेखनाथ दाहाल।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, कर्मचारी मित्रहरू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, मान्य सभापतिज्यूले भनिसक्नुभएको छ 18वटा हाम्रा बैठक बस्यो। 18वटा बैठकमा 13वटा बैठक चाहिँ यहाँहरू जस्तै सङ्घ संस्था र विशिष्ट व्यक्तित्वहरूसँग हामीले अन्तर्क्रियाको सुझावहरूमा आधारित बैठकहरू बस्यौँ। र अलि यहाँ सहयोग पनि पुग्छ, त्यो अधिक राजनीतिकरणसँग पावरहरू सेन्ट्रलाइज हुन्छ। हो, यहाँहरूको जो बुझाइ छ त्यो बुझाइसँग म आफू पनि सहमत छु। र यहाँ समस्या चाहिँ के देखियो भने पुँजी सहकारी त हामीलाई चाहिन्थ्यो नै, किनकि समाजवादको भ्रूण भनेको सहकारी हो, होइन? समाजवादसँग जाने हाम्रो संविधान कल्पना गरेको छ। त्यसको त्यति मात्र होइन, एउटा तिन खम्बा मात्रै एउटा खम्बाको रूपमा हामीले लिएका छौँ, संवैधानिक व्यवस्था छ, त्यस कारण सहकारी हामीलाई चाहिन्छ। तर सहकारी सञ्चालनको निम्ति हामीले पुँजी निर्माण गर्न चाहिँ महत्त्वपूर्ण आधार सहकारी रहेछ। तर हामीले पुँजी निर्माण सँगसँगै पुँजी परिचालन र पुँजीको संरक्षण गर्ने, सुरक्षा गर्ने निश्चित कार्ययोजनाहरू हामीले तय गर्न सकेनौँ। त्यो कार्ययोजना कसले तय गर्नु पर्थ्यो भन्दा नियमनकारी निकायले, होइन, सहकारी विभाग, सहकारी बोर्ड, मन्त्रालय, जसले गर्नुपर्ने थियो, निश्चित दिशानिर्देश दिनु पर्थ्यो, त्यो दिशानिर्देशको समस्या हो। अब यहाँले भन्दै गर्दा हाम्रो 31,000 सहकारी मध्ये सबै सहकारीमा समस्या त छैन, कुन कुन सहकारीमा समस्या छ, के कारणले समस्या पैदा भयो? यहाँले नै भन्नुभयो ऐनको कारणले अथवा ऐन पालना नगरेको कारणले, होइन, अथवा नियतजन्य समस्याको कारणले, के कारणले समस्या पैदा भएको छ, कुन सहकारीको के समस्या हो, हामीले असाध्यै यसको डेफिनेसन नगरिकन यसलाई चाहिँ हामीले चाहिँ पत्ता नलगाइकन समस्याको चाहिँ समाधान गर्न सकिन्न। सहकारी संस्थाको रकम अब चलाउनुको सन्दर्भमा सञ्चालक समिति लगायत सबै पनि बचतकर्ताहरू पनि कहीँ न कहीँ त जोडिनै पर्छ र सबभन्दा बढी जोडिनु त सरकार पर्छ, किनकि नियमनकारी नियमन निकायले नियमन गरेन, होइन? कति वर्षदेखि सहकारीको समस्या पैदा भयो र त्यति वर्षदेखि यो विभाग बोर्डहरूमा को को थिए नेतृत्वमा, मन्त्रालयमा पनि को को थिए र समस्यासँग जोड्नुपर्छ, अब सरकारलाई पनि जोड्नुपर्छ। अहिलेसम्म सरकार चाहिँ पुरै निर्देशन दिने, कारवाही गर्ने, सहकारी चाहिँ के हो त भने कमजोरी गर्ने देखिन्छ, तर सरकारले पनि कमजोरी गरेको छ, सरकार माताका सङ्घ संस्थाले पनि कमजोरी गरेको छ। त्यो कमजोरीको हिस्सेदारी कति, अंशियारी कति भन्ने विषयमा चाहिँ अब जोड गर्नुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ जस्तो अनुभूति यहाँहरूको जुन सुझावपछि मलाई भएको छ। मैले जोड्न खोजेको छु के भने 6 महिना 8 महिनाको समय सीमा तोकेर यति समय सीमाभित्र तपाईँहरूले आफ्नो सहकारीभित्रका समस्या समाधान गर्नुहोस्, नभए नसकेको सो घोषणा त्यही सहकारीले गर्ने, त्यसपछि राज्यले जिम्मा लिएर त्यसपछि ठोस ठोस सहकारीहरूमा चाहिँ जान अलिक सजिलो हुन्छ। र समस्या कुन कुन सहकारीमा रहेछ, अहिले त आम जस्तो भएको छ, त्यो आम नगरिकन यसलाई चाहिँ जनरलाइज नगरी अलिक स्पेसलाइज गर्ने ढङ्गले नै यहाँहरूले पनि सञ्चार क्षेत्रमा त्यसरी जानुपर्ने हुन्छ। होइन भने सबै समस्या भयो भन्दाखेरि चाहिँ 31,000मै समस्या भयो जस्तो जो अनुभूति भएको छ। गर्दै जाँदा यो मिटर ब्याजी र चाहिँ सहकारी उस्तै उस्तै जस्तो सुनिन्छ क्या जनतामा।
लगाउन लागिसकेको स्थिति छ। हामी यहाँ पसेपछि, मैले चाहिँ वास्तवमा यहाँ पसेपछि थाहा पाएँ, यहाँ नपस्दासम्म मलाई यो विषयमा थाहा थिएन। जति पसेका छौँ आजसम्म 18 बैठकमा जति सुनेका छौँ त्यति जटिलता आफूले महसुस गरेको छु। र अब वास्तवमा सहकारी जस्तो संवेदनशील विषयलाई हामीले यत्तिकै छोडेका रहेछौँ।